र आज सप्तमी कल्पमा भगवान सूर्यको परिवारको निरूपण एवं शाक सप्तमी व्रतबाट आजको प्रसंग सुरु हुन्छ। सुमन्तु मुनिले शतानिक राजालाई अब सप्तमी कल्पको वर्णन सप्तमी तिथिमा भगवान सूर्य नारायणको आविर्भाव भएको प्रसंगबाट यो ब्रह्माण्ड ब्रह्म अण्ड साथ उत्पन्न भएर यही अण्डमा बहुत समयसम्म रहेर यही अण्डभित्र वृद्धि भएका कारण नाम मार्तण्ड रह्यो। मार्तण्डको नामले प्रसिद्ध भए। जब यो अण्डमा स्थित रहँदा दक्ष प्रजापतिले आफ्नी कन्या प्रजापति भनेर यहाँ विश्वकर्मालाई भनिँदैछ, विश्वकर्मा पनि प्रजापति नै हुन्। प्रजापतिले आफ्नी कन्या रूपा, जसलाई संज्ञा पनि भनिन्छ, संज्ञालाई कन्यादान गरेर सूर्यलाई प्रदान गरे। दक्षको आज्ञाले यिनले दक्षकी कन्या संज्ञासँग, विश्वकर्माकी कन्या संज्ञासँग यिनको विवाह भयो र विश्वकर्माले नै यिनको शरीरको संस्कार आदि, सूर्यको शरीरको संस्कार आदि कार्य गर्नुभयो, जसबाट अतिशय तेजले युक्त सूर्य झन तेजवान भए। अण्डमा स्थित रहँदा नै सूर्यबाट यमुना एवं यम नाम गरेका दुई सन्तानको प्रकट भए। भगवान सूर्यको तेज सहन गर्न नसकेका कारण उनकी स्त्री व्याकुल भएर, संज्ञाले व्याकुल भएर सोच्न लागिन्, यिनको अतिशय तेजका कारण मेरो दृष्टि यिनीतर्फ पर्नै सक्दैन, म यिनलाई हेर्न पनि सक्दिनँ, आफ्ना पतिलाई म ढङ्गले हेर्न पनि सक्दिनँ, किन तेज यति सय। कुनै तेजवान वस्तुको उदाहरण दिनु पर्यो भने पनि सूर्य समान चम्किलो भनेर हामी उदाहरण दिने गर्छौँ। अर्थात् सूर्यभन्दा तेज केवल भगवान श्रीकृष्ण चन्द्रको मुखमण्डलबाट प्रकाशित ज्योति मात्र छ। अरू कुनै तेज सूर्य समान संसारमा अरू कुनै तेज छैन। त्यो अतिशय तेजका कारण मैले सूर्यको अङ्ग आदि देख्न पनि सक्दिनँ, देख्न पनि पाउँदिनँ। मेरो सुवर्ण वर्ण कमनीय शरीर यिनको तेजले गर्दा दग्ध हुन्छ, जल्छ। यस्तो विचार गरेर सूर्यका साथ मेरो निर्वाह बडो कठिन छ। आफ्नो छायाबाट केही स्त्री उत्पन्न गरेर भगवान सूर्यको समीपमा मेरो स्थानमा रहनु, तर यो भेद कसैलाई पनि नबताउनु। यति सम्झाएर छाया नामकी स्त्रीलाई त्यहाँ राखेर आफ्ना सन्तान यम एवं यमुना दुवैलाई त्यहीँ छाडेर तपस्या गर्नका लागि उत्तर कुरु देशमा घोडाको रूप धारण गरेर तपस्यामा रत हुँदै यताउता अनेक वर्षसम्म संज्ञा घुम्दै रहिन्। भगवान सूर्यले छायाको साथमा छायाबाट शनैश्चर एवं तपति नाम गरेका दुई सन्तान भए। आफ्ना सन्तान प्रति छायाको विशेष लगाव थियो, यम र यमुना प्रति खासै त्यति सद्भाव, त्यति प्रेम थिएन। र एक दिन यमुना र तपति दुईटाले एकअर्कालाई श्राप दिएर दुईटै नदीका रूपमा यहाँ पृथ्वीमा अवतरित भए भने छायाले यमलाई प्रताडित गर्न लागिन्। यसमा क्रुद्ध भएर यमले आफ्नी आमा छायालाई मार्न भनेर लात्ती उठाएर दौडे। यसबाट क्रुद्ध भएर छायाले श्राप दिइन्, हे मूढ, मेरो उपर म माथि चरण उठाउने लात्ती हान्न कार्य प्रयास गरेका कारण त प्राणीहरूको प्राण हिंसक रूपे यो जो विभत्स कर्म गरेका कारण सूर्य चन्द्रको जबसम्म प्रभाव रहन्छ तबसम्म पृथ्वीमा तैँले खुट्टा राख्न साथ कृमिगणले तेरा चरण खानेछन्। यस प्रकार श्राप दिए पछाडि यम र छायाको विवाद हुन लाग्यो। सूर्यदेव त्यहाँ आइपुग्नुभयो। सूर्य आए पछाडि यमले यी हाम्री माता हुनै सक्दैनन्, किनभने यिनले हामीलाई सन्तान समान समभाव राख्दैनन्। यी दुईटा भाइ र बहिनी तपति र शनिश्चर, यी दुईटा प्रति शनैश्चर, यी दुईटा प्रति यिनको विशेष, शनि र तपतिप्रति यिनको विशेष लगाव छ। यी हाम्री माता हुन सक्दैनन्। यस प्रकार भने पछाडि सूर्यले चिन्ता नगर, तिम्रो श्रापबाट मुक्ति हुने उपाय पनि हामी केही लगाउँला। र छायालाई प्रश्न गरे पछाडि छायाले सारा वृत्तान्त सुनाउँछिन्। यस प्रकार संज्ञा यहाँबाट गएको र म संज्ञाको केवल छाया मात्र भएको, आफू छायाको छाया मात्र भएको सत्यता बताए पछाडि सबै प्रसङ्ग सविस्तार गएर आफ्ना ससुरा विश्वकर्मालाई सुनाउँछन्। जब विश्वकर्माले यो सबै थाहा पाए पछाडि सूर्यको तेजका कारण आफ्नी छोरी घरमा टिक्न नसकेको थाहा पाए पछाडि विश्वकर्माले यो सुन्दर स्वरूप जो छ सूर्यको सहमतिमा विश्वकर्माले तक्षण कर्मले सूर्यलाई तास्न लागे। अङ्ग तासेका कारण सूर्यलाई अतिशय पीडा हुन लाग्यो र बार बार मूर्छा पर्दै मूर्छित हुँदै होसमा आउँदै गर्न लागे सूर्य। हामी एकदम छोटकरीमा यो प्रसङ्ग सुन्दैछौँ र सूर्यलाई यस प्रकार तासेर तेज कम गरिसके पछाडि सूर्य के भन्छन् त भन्दा सूर्यदेव भन्नुहुन्छ, विश्वकर्मा हजुरले आफ्नो कार्य त पुरा गर्नुभयो, तर मलाई पीडाले म बडो व्याकुल भएको छु, मलाई बडो पीडा हुँदैछ, यो पीडाबाट उन्मुक्ति पाउने कुनै उपाय मलाई सिकाउनु पर्यो। किन पीडा हुँदैछ त भन्दा शरीर तास्दाखेरि पीडा त अवश्य हुने भयो, मलाई बडो पीडा हुँदैछ, यसकारण मलाई यस पीडाबाट उन्मुक्ति प्राप्त गर्ने कुनै उपाय बताउनुहोस् भनेर जब सूर्यदेवले विश्वकर्मालाई भन्नुहुन्छ, रक्तचन्दन घोटेर शरीरमा लेपन गर्नु, रक्तचन्दन लेपन गर्नाले शरीरमा भइराखेको सारा पीडा शान्त हुन्छ भने पछाडि रक्तचन्दनको लेप बनाएर शरीरमा सूर्यले लेपन गर्नुभयो। सूर्य भगवानलाई तासेर जो तेज निक्लेको थियो त्यो तेजले दैत्यहरूलाई विनाश गर्ने वज्रको निर्माण भयो। यता सूर्यले आफूलाई गाह्रो हुँदाखेरि त्यो रक्तचन्दनको लेपन गर्नाले शरीरमा शीतल भएका कारण रक्तचन्दन सूर्यदेवलाई औधी नै प्रिय छ। सूर्यको पूजा गर्दा रक्तचन्दन बिना सूर्यको पूजा हुँदैन। र यता भगवान सूर्य आफ्नो त्यो उत्तम स्वरूप प्राप्त गरे पछाडि मनमा प्रसन्नले आफ्नो भार्या आफ्नी श्रीमतीकी दर्शन गर्ने उत्कण्ठाले तत्काल उत्तर कुरुतर्फ प्रस्थान गर्नुभयो। त्यहाँ घोडाको रूप धारण गरेर विचरण गरेकी संज्ञालाई देखे पछाडि भगवान सूर्यले पनि अश्वको स्वरूप धारण गर्नुभयो र आफ्नी पत्नी संज्ञा भएको ठाउँमा जानुभयो। दुईको समागमबाट अश्विनी कुमारको उत्पत्ति भयो, जो देवताहरूका वैद्य भए र त्यसको अन्तिम अंशबाट रेवन्तको उत्पत्ति भयो। तपति, शनि, सावर्णी यी तीन सन्तान छायाबाट यमुना, यम र यम संज्ञाबाट उत्पन्न भए अनि अश्विनी कुमार पनि उत्पन्न भए। सूर्यले आफ्नी पत्नी उत्तर कुरुमा सप्तमीको तिथिको दिन भेटेका कारण त्यो दिव्य सप्तमी तिथिकै दिन सन्तान अश्विनी कुमार आदि उत्पन्न भएका कारण सप्तमी तिथि भगवान सूर्यलाई अतिशय प्रिय छ। सप्तमी तिथि सूर्यको विशेष प्रिय तिथि हो। र यहाँ तत्पश्चात भगवान श्रीकृष्ण एवं साम्ब संवाद र भगवान सूर्यनारायणको पूजन विधिको सम्बन्धमा चर्चा हुन्छ। भगवान कृष्णले साम्बलाई सूर्यनारायणको पूजा कसरी गरिन्छ, अर्चना कसरी गरिन्छ र सूर्यनारायणको नित्य अर्चनाको विधान के हो भन्ने सम्बन्धमा उपदेश गर्दै तत्उपरान्त भगवान कृष्णले भगवान सूर्यको पूजन एवं व्रतोपाध्ययनको विधान र द्वादश आदित्यको नामको सम्बन्धमा व्याख्या गर्दै भन्नुहुन्छ। द्वादश आदित्य, आदित्यहरू 12 छन् जो भगवान कृष्णकै अंशहरू हुन् र वरुण, सूर्य, वैशाख, धाता, इन्द्र, रवि, नभ, यम, पर्जन्य, त्वष्टा, मित्र तथा विष्णु, यी 12 नाम गरेका सूर्यहरू एक एक महिनाका अधिष्ठात्रीहरू छन्। वरुण नाम गरेको सूर्य माघबाट सुरु हुन्छन् अनि फागुनमा गएर सूर्य चैत्रमा, वैशाखमा धाता, ज्येष्ठमा इन्द्र, अषाढमा रवि, श्रावणमा नभ, भद्रपदमा यम अनि आश्विनमा पर्जन्य, कार्तिकमा त्वष्टा, मङ्सिरमा मित्र र पुष मासमा विष्णु नाम गरेका सूर्यको अर्चना हुने गर्छ। अर्थात् प्रत्येक महिना सूर्यका एक एक अधिष्ठात्री देवताहरूले सूर्यलोकमाथि राज गर्ने गर्छन् र यी सबै 12 आदित्यहरू नै भगवान विष्णुकै अंशहरू हुन्। यी सूर्यका विभिन्न नामहरू कल्पभेद अनुसार विभिन्न कल्पमा विभिन्न नामका सूर्य भए, तर प्राय दोहोरी राखिने सूर्यका नामहरू धाता, अर्यमा, मित्र, वरुण, इन्द्र, विवस्वान, पूषा, पर्जन्य, अंश, भग, त्वष्टा र विष्णु। यी 12 सूर्यहरू सधैँ नै रहन्छन्।